दर्शकवृन्द नमस्कार। बराहक्षेत्र नगरपालिकाको चक्रघटीमा रहेको बराहक्षेत्र नगर अस्पतालले मोतियाबिन्दु रोगको नि:शुल्क शल्यक्रिया उपचार उपलब्ध गराइरहेको छ। अपरेसन सेवा सुरु गरिएको 2 वर्ष चलिरहँदा 400 बढीले सफल अपरेसन गराएको अस्पतालले बताएको छ। बिहिबार अस्पताल पुगेर हामीले बिरामीहरूसँग अस्पतालले दिने सेवा सुविधाको बारेमा कुराकानी गरेका थियौँ। के भन्छन् त उनीहरू? हजुर हजुर हजुर, कति नम्बर वार्डमा आउनुभएको?
निर्मलादेवी दाहाल, वडा नम्बर 8।
8 वडा।
हजुर।
हजुर, यो जुन हाम्रो बराहक्षेत्र नगरपालिकाले यसरी यहाँहरूको आँखाको उपचारको लागि होइन, मोतियाबिन्दु उपचारको लागि चाहिँ यसरी सेवा उपलब्ध गराउँदै गरेको छ यो बराहक्षेत्र नगरपालिका आफ्नै घर आँगनमा, के भन्नुहुन्छ आमा?
होइन, यसको लागि हामीहरूलाई धेरै राम्रो भएको छ। हामीले बाहिर जानु पर्थ्यो होइन, बाहिर जानु परेको छैन। अहिले विराटनगर जाँदा नि हामीलाई गाह्रो हुन्छ, गएर आउनलाई, बस्ने ठाउँ छैन, के छैन। यहाँनिर हामीलाई धेरै सहज बनाइदिनु भयो, हामीलाई धेरै राम्रो भएको छ। अरू अरू पनि अब औषधिहरू दिइराख्नु भएको छ, त्यसको लागि पनि राम्रो छ। आँखाको लागि पनि राम्रो भयो। अब यहीँनिर आयो, हामीलाई सहज भएको छ।
हजुर हजुर आमा कति वर्ष पुग्नुभयो?
म 72 73 भएँ।
जस्तो नि आमा, यो अब आँखाको रोग त सधैँ हुँदैन, एकचोटि भएको हो होइन, यो अब पहिलोचोटि नै आउनुभएको होला।
हजुर हजुर
तर यस उपरान्त पनि अरू अरू विभिन्न रोगहरू अथवा कुनै बिमारी अथवा के गाह्रो अप्ठ्यारो भएर यहाँ हाम्रो बराहक्षेत्र नगर अस्पताल आउनुहुन्थ्यो होइन।
हजुर।
तर अनि अब यहाँ नहुँदाखेरि कहिले धरान कहिले विराटनगर जानुपर्ने अवस्था थियो, गाह्रो अप्ठ्यारो थियो होइन।
अप्ठ्यारो थियो धरान,
अनि तर अब अहिले यिनीहरू सेवाहरू थपिँदै गएको छ होइन। अनि के कति गाह्रो अप्ठ्यारो हुन्थ्यो आमा पहिला र अहिले के कति सजिलो भइरहेछ यहाँलाई?
अहिले धेरै सहज भएको छ सर हामीलाई। अब पहिला धरान विराटनगर जाँदा कति गाह्रो हुन्थ्यो, गाडी भन्या बेला नपाइने नभेटिने। अहिले एकछिन नै हिँड्दाखेरि एकछिन अब सफारी सिटी लिएर आउन नि पाइयो, बाइकमै आउन नि पाइयो।
हजुर
यसको लागि हामीलाई धेरै सहज भएको छ। अरू अरू बिमारका लागि पनि यहाँनिर भएकै छ, औषधि गरेकै छ। अब आँखाको लागि पनि हामी विराटनगरसम्म धाउनु पर्थ्यो, अनि अब धरान अरू अरू बिमारको लागि धरान जानु पर्थ्यो, त्यस्तो थियो।
हजुर हजुर।
अहिलेको लागि हामीलाई राम्रो भएको छ।
अब यो आमा बराहक्षेत्र नगरपालिकालाई चाहिँ के भन्नुहुन्छ? बराहक्षेत्र नगरपालिकाले, यहाँको स्थानीय सरकारले यसरी यो स्थानीय हाम्रो आफ्नो जनतालाई सर्वसाधारणलाई यसरी सुविधा उपलब्ध गरिराखेको छ, के भन्नुहुन्छ आमा?
होइन, यो धेरै धेरै धन्यवाद दिन्छु होइन, यसको लागि गरिराख्नु पर्यो।
हजुर
अब फेरि फेरि पनि गरिराख्नु पर्यो, सहज होस् बुढाबुढीको लागि, सबैको लागि होइन। अब कोही नसक्ने अशक्त हुन्छन्, नहुने छन्, कति बाहिर धाउन सक्दैनन्, त्यसको लागि यहीँको सेवा हामीहरूका लागि राम्रो भएको छ। त्यो पनि हेरिदिनु पर्यो, गरिदिनु पर्यो।
मेरो नाम श्री जीवन दास त्यागी हो हजुर।
हजुर, यो बराहक्षेत्र नगरपालिकामा होइन, यो जुन यसरी यहाँको आँखाको उपचार गराउनु भयो होइन, एउटा आँखाको उपचार एक महिना अगाडि, अब अहिले अर्को आँखाको उपचार गराउँदै हुनुहुन्छ मोतियाबिन्दुको, के भन्नुहुन्छ?
हजुर, म यो 2 वर्षदेखि आँखा देख्दैन थियो हजुर। मेरो आफ्नो कोही छैन। म यहाँ चतराधाम शङ्कराचार्यमा किरातेश्वर महादेवमा रहन्छु।
हजुर
अनि यो 14 वर्षदेखि म यो शिवजीको झाँकी गर्दै म बसेको थियो हजुर। अनि यो बिचमा मेरो आँखा निरपट थियो हजुर, देख्दैन थियो हजुर।
हजुर, कुन आँखाको उपचार गराउनु भएको योभन्दा अगाडि?
अनि दाहिना गराएको हजुर, अनि बायाँ अब गराउने हजुर।
हजुर, अनि यो सेवा सुविधालाई के भन्नुहुन्छ? यहीँ आफ्नै नजिकै पाउनुभयो, चतराबाट यहाँ चक्रघटी कति पनि दूरी होइन होइन, यहीँ छेउमै पाउनुभयो सुविधा, के भन्नुहुन्छ?
हजुर हजुर। अनि मेयर साहेब उहाँ आश्रमबाट चाहिँ मलाई थाहा भयो आश्रममा यहाँ चक्रघटीमा आँखा शिविर राख्नु भएको छ। अनि हजुर मेयर साहेब पनि जानुभएको थियो, अनि थाहा भयो हामीलाई। अनि उहाँको नेताहरू हजुर वीरनन्दन शाह नेताजी अनि पत्रकार साहेबले पनि थाहा भयो। अनि उहाँहरू मलाई लिएर आउनुभयो हजुर। यहाँ चक्रघटी आँखा अस्पतालमा आउनुभयो हजुर। आएर चाहिँ मेरो उपचार गराइदिनु भयो दाहिना आँखाको हजुर। अनि फेरि यतिखेर बायाँ आँखाको उपचार गराइदिनुहुन्छ हजुर। सबैले मलाई मेयर साहेबले पनि अनि वीरनन्दन शाह नेताजीले पनि अनि साहेबले पनि मलाई निकै सहयोग पुर्याएर गरिदिनु भयो हजुर। मलाई निकै सहयोग गरेर चाहिँ यहाँ ल्याइदिनु भयो अनि उपचार गराइदिनु भयो। अहिले त आँखा त म फिलिलिली हेर्दैछु हजुर, अति सुन्दर भयो हजुर।
हजुर।
अनि मेरो तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद हजुर।
बहुत बहुत धन्यवाद हजुर।
चतराबाट ब्रिजनन्द शाहको टोली आएको थियो यहाँलाई लिएर होइन?
मलाई यति हजुर। अनि
अनि यहाँ आएपछि बराहक्षेत्र नगरपालिकाको मेयरज्यूले पनि यहाँलाई सहयोग गर्नुभयो भन्दै हुनुहुन्छ होइन? के कति सजिलो भयो यहाँलाई यसरी चाहिँ यहाँ यो हाम्रो बराहक्षेत्र नगर अस्पतालमा यसरी आँखाको उपचार गर्दा के कति सजिलो भयो यहाँलाई?
हजुर अति सुन्दर भयो हजुर। म अँध्यारो थियो दुनियाँ हजुर, म देखिँदैन थियो हजुर, आफ्नो कोही पनि छैन मेरो, म मात्रै हो, म त्यागी जोगी हो हजुर। यहाँ खाना पनि खुवाउनु भयो, यहाँ सुत्न दिनुभयो, यहाँ आँखा उपचार गराइदिनु भयो, अति सुन्दर गरिदिनु भयो मेरो लागि हजुर,
मेरो आफ्नो कोही छैन।
अब यहाँहरूलाई आँखाको उपचार गराउँदा त्यहाँको डक्टरहरू जुन हुन्छ चिकित्सकहरू, उहाँहरूको चाहिँ के कस्तो छ यहाँहरूको प्रति व्यवहार?
धन्यवाद। डाक्टरहरू पनि सबै म माथि चाहिँ निकै सेवा स्याहार गर्नुभयो हजुर। मनोज यादव, डाक्टर मनोज यादवले पनि मलाई निकै सहयोग गर्नुभयो, सबैले निकै सहयोग गर्नुभयो हजुर।
हजुर।
सेवा स्याहार गरेर मेरो आँखा यो उपलब्ध गराइदिनु भयो हजुर। अनि
अब यहाँले दोस्रो आँखा पनि ज्योति देख्दै हुनुहुन्छ अब उपचार गराइसके पछाडि होइन?
हजुर
अब दाहिने आँखाको आज उपचार भइसके पछाडि यहाँले दुइटै आँखा मजाले देख्नुहुन्छ होइन?
हजुर हजुर हजुर, ठिकै छ, दुइटै आँखाले देखेँ हेर्छु हजुर। एउटा बनाइदिनु भयो, एउटा आज बनाइदिनुहुन्छ।
हजुर।
अनि हजुर मजाले हेर्दैछु हजुर, एउटा बनाइदिनु भएछ नि, मजाले हेर्दैछु हजुर।
हजुर, एकचोटि चस्मा खोलेर देखाउनुहोस् न। कुन चाहिँ आँखाको भएको उपचार यहाँको?
दाहिना आँखाको चाहिँ गराइदिनु भयो त्यही महिनामा हजुर, अनि बायाँ आँखाको चाहिँ आज यो महिनामा गराउने हजुर, यो आज बिहिबारको दिन गराउने हजुर।
ए।